मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली, मायालुलाई के देऊ खै कोसेली। अनि खुल्ला त्यतिकै गाउन नसक्ने सरहरूले के गर्नुहुन्थ्यो, साह्रै नै अब स्वर राम्रो छ किन ऊ नगाउने भन्ने जस्तो गर्नुहुन्थ्यो र अनि छाताले मुख छोपिदिनुहुन्थ्यो, छाताभित्र बसेर गीत गाउनु।
अँ, उहुँ, अँ, गीत गाउने।
हजुर, त्यसरी पनि गाएको थिएँ। पहिलो हुन्थ्यो प्रतियोगिताहरूमा, स्कुलहरूमा पनि।
अँ।
नजाऊ विदेश भन्दा नि मानेन परदेशीले, फर्किन जानेन फुल्यो निम पत्ता, कहाँ छौ यतैको माया बिर्सिन सक्यौ नि सहजै, भुटेको मकै र भट्टा खायो कि रुमालमा छ अझै।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु। आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। मनकामना माईलाई, फुलैको डोली लगायतका थुप्रै गीतहरू, लोकदोहोरी गीतहरू बजारमा ल्याएर चर्चामा आउनुभएकी गायिका सरू थापाज्यूलाई आज हाम्रो यो विशेष कुराकानीको लागि निम्ताएका छौँ। सरुजी, यहाँलाई स्वागत छ सबभन्दा पहिले।
धन्यवाद।
यतिखेर केमा चाहिँ व्यस्त हुनुहुन्छ?
म यतिखेर गीत सङ्गीतमा भन्नुपर्छ,
कस्तो चलिरहेछ गीत सङ्गीतको यात्रा?
हल्का फुल्का, त्यस्तो रफ्तारमा छैन।
किन चाहिँ रफ्तारमा नभएको? यति मिठो गाउने मान्छे, यति चर्चा पाउनुहुन्छ, तपाईँको गीतहरू युट्युबमा पनि राम्रै भ्युजहरू आउँछ होइन? यसलाई चाहिँ अलिकति
त्यति रफ्तारमा नआउनुको कारण के भने पारिवारिक वातावरण पनि पहिलो कुरा त्यो, परिवारतिर ध्यान दिँदा थोरै बचेको समय चाहिँ यता धेरै टाइम चाहिँ परिवारतिरै दिनुपर्ने भएकोले यता अलिक कम छ।
यता दिने गर्नुभएको छ। ओके, गीत सङ्गीतको क्षेत्रमा आउनु भएको छ, गीत पनि चर्चित छन्। यही क्षेत्रमा आउनुको लागि चाहिँ सुरुवाती टाइमलाई कसरी सम्झिन चाहनुहुन्छ? मतलब यही क्षेत्रमा अब करियरकै रूपमा यसलाई लैजान्छु भनेर चाहिँ कुन टाइममा आएर सोच्नुभयो?
करियरकै रूपमा त म अहिले पनि सोचेको छैन है। पहिले पनि एउटा रहरै रहर नै गाउँघरमा घाँस दाउरा मेलापात गर्दाखेरि साथीभाइसँग जिस्केर गाउन, त्यसो गर्दा नै म गाउने रहरैले नै आएको हो होइन। पछि पारिवारिक ब्याकग्राउन्ड त्यति यो माहौलमा त्यति थिएन, अरूको गीत सुन्ने तर आफ्नो घरकाले गाउँदाखेरि अलिकति नर्म त्यस्तो थियो, अलिकति सपोर्ट थिएन।
सुन्ने गाउँदाखेरि
अनि बिचमा म त्यतिकै हराएँ पनि। अनि
अनि पछि परिवारलाई कन्भिन्स गरेर चाहिँ फेरि
अब अहिले चाहिँ परिवारलाई कन्भिन्स गरेर अलिअलि बिस्तारै फुर्सद।
के भन्नुहुन्छ यतिखेर चाहिँ तपाईँको पहिला चाहिँ अरूको गीत मात्रै सुन्ने भन्नुहुन्थ्यो, भर्सक आफ्नो घरकोले नगाइदियो हुन्थ्यो भन्ने थियो। यतिखेर तपाईँका गीतहरू बजारमा आइरहँदा, गीतले चर्चा पाइरहँदा, ती गीतहरू तपाईँकै परिवारले सुनिरहँदाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरू चाहिँ अबको अवस्थामा चाहिँ?
उहाँहरू पहिले चाहिँ हामी अब अरूले केही भन्छ कि भन्ने डरले हामी त्यस्तो जान दिन्थेनौँ तिमीलाई। अहिले चाहिँ अब सबैले राम्रो अलिकति अब टिभीमा आउँछ तिम्रो गीत सबैले गाउँछ, त्यसै उहाँले चाहिँ अहिले चाहिँ राम्रो राम्रो ठिकै छ, राम्रो छ, पहिलेदेखि लागेको भए राम्रो हुने रहेछ, हामीले जानेनौँ, त्यस्तो कुरा गर्नुहुन्छ अहिले चाहिँ।
ठिकै छ, गर न भन्नुहुन्छ। यतिखेर सरोजीको सुमधुर स्वरबाट चाहिँ एकदमै चर्चा कमाएको लास्ट इयर बजारमा आएको मनकामना माईलाई फुलैको डोली दुई लाइन सुन्न चाहन्छु।
ए हुन्छ, यो गीतमा चाहिँ मलाई साथ दिनुभएको छ निश्चल थापा मगर भाइ र चन्द्र परियार दाजु, आदरणीय दाजु, उहाँले साथ दिनुभएको छ। हुन्छ, म यो एक लाइन गाएर सुनाइदिन्छु।
ओके।
हे फुलको ढुङ्गा सोलीमा डोलीमा हाम्रो भेट भो पञ्च बोलीमा, मनकामनालाई फुलैको डोली, मायालुलाई खै कोसेली, मायालुलाई के दिउ खै कोसेली।
निकै मिठो गाउनुहुन्छ गीत, मैले पनि हेरेको छु। यति मिठो गीत गाउने तपाईँलाई सुरुमा परिवारको साथ रहेन होइन, अहिले यतिखेर पनि अब गीतहरू त आइरहेको छ होइन, तर यसलाई अलिक अलिक रफ्तार बढाएर अलिक अलि धेरै गीत गाउँ भन्नलाई चाहिँ के चाहिँ ले बाधा गरिरहेछ यतिखेर चाहिँ?
यतिखेर परिवार नै हो त्यो, किनभने परिवारलाई टाइम दिएर अलिकति दुईतिरै उ गर्दाखेरि अलिक गाह्रै हुन्छ, ब्यालेन्स गर्नु गाह्रै हुन्छ।
ब्यालेन्स गर्न गाह्रो भयो।
अब यता परिवार नि कहिले नानी भन्यो, कहिले के भन्यो, कहिले के भन्यो, त्यसो गर्दाखेरि यता चाहिँ फुल्ली टाइम यतै लाग्छु भन्ने चाहिँ त्यस्तो भ्यास छैन अहिले चाहिँ।
ओके, निकै मिठो स्वरको धनी भएर पनि यसरी अलिकति म्यानेज गर्नुभयो भने चाहिँ यो चिजले माथि जाँदाखेरि चाहिँ पक्कै पनि सरू थापालाई अर्कै लेभलमा चिनिन सकिन्छ होइन। मिठो स्वरको धनी हुनुहुन्छ तपाईँ। यतिखेर यो क्षेत्रमा लागेर सरू थापाले पाउनुभयो कि र गुमाउनु भयो कि, यसको बारेमा के बताइदिनु?
पाउन मैले दर्शक श्रोताहरू पाएँ र सरू थापा भन्ने अलिकति चिन्न पाएँ।
पब्लिकले चिन्छ,
अब चिन्न गुमाउनुमा अब खासै त्यस्तो गुमाउनु त्यस्तो छैन।
खासै त्यस्तो केही छैन। परिवारलाई समय दिएन भनेर कहिलेकाहीँ यसो
त्यो चाहिँ हो, अलिकति परिवारमा अब टाइम दिँदाखेरि अलिकति कहिलेकाहीँ अब परिवारमा काम हुँदा हुँदै पनि घरमा समस्या हुँदा हुँदै पनि निस्केर गएको बेलामा चाहिँ अलिकति वचनहरू खानुपर्छ, त्यही हो।
गाह्रै हुन्छ होइन। त्यही त। ओके, गीत सङ्गीतमा लाग्नुभएको कति जति भयो?
सुरुमा लागेको त म यस्तो प्रतियोगितामा आएको त म 62-63तिर हो होइन। त्यसपछि बिचमा एकदमै ग्याप नै 10 वर्ष जति लगभग त्यति नै।
ग्याप गर्नुभयो।
अनि अहिले चाहिँ अब 2 वर्ष जति नै भयो फेरि कन्टिन्यू गर्दैछु।
फेरि कन्टिन्यू गर्दै हुनुहुन्छ। यतिखेर प्रोग्रामहरू चाहिँ कतिको गर्नुहुन्छ बाहिरतिरबाट?
प्रोग्रामहरू चाहिँ कोही ठाउँमा आएर पनि जान सकिरहेको छैन, अहिले भ्याउने ठाउँमा चाहिँ गइराखेको छु। धेरै ठाउँबाट बोलाउनुहुन्छ होइन। अब घरमा समय दिए अलिक टाढाको ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब जान आउन अलिकति गाह्रो पनि हुने, म घरमा अब नानी छ, त्यही भएर पनि अलि भ्याउँदैन। टाढाको चाहिँ सक्दिनँ भनेर छोडिदिन्छु, नजिक नजिक आफूले भ्याउने ठाउँमा चाहिँ गइरहेको छु अहिले।
ओके, सरुजीलाई यति मिठो गाउनुहुन्छ होइन, कति चाहिँ गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरू ठिकै ठिकै हुनुहुन्छ र पनि तपाईँको गीत बजारमा आउने बित्तिकै एकदमै मिडियाबाजी हुने, चर्चा एकदमै चर्चा परिचर्चा, मिडिया इन्टरभ्यूदेखि लिएर सबतिर गर्नुहुन्छ। तपाईँलाई चाहिँ मिडियामा अलिक कमै मात्रै देखिन्छ। मिडियालाई टाइम दिन त अब एकाधी घन्टाको मात्रै कुरा हो होइन, यो चाहिँ यहाँ चाहिँ केले रोकिरहेछ, मिडियामा अलिक बढी आउनु पऱ्यो भन्ने?
मिडियामा चाहिँ मलाई आउन अलि अप्ठ्यारै लाग्छ, अब भागेरै हिँड्छु मिडियादेखि चाहिँ अलिकति। त्यस्तो यस्तो मिडियामा आइराख्नु त्यति अब अहिले त्यति साह्रै ऊ मिडियामा आइराख्नु पर्ने त्यस्तो खास मैले केही गरे जस्तो लाग्दैन।
त्यो चाहिँ आफूलाई लाग्ने हो होइन। तपाईँको स्वर निकै मिठो छ, यो दर्शकले त्यो स्वरलाई मन पराइदिने हो होइन। आफूले त अझै कहिले लाइफ टाइमै मैले गर्नु र सिक्नु अझै छ भन्ने रहिरहन्छ र तपाईँको स्वर पनि निकै मिठो छ। यो चिजले चाहिँ आगामी दिनहरूमा पनि अझै सफलता प्राप्त गरोस् होइन। फाइनेन्सियली रूपमा चाहिँ कस्तो छ यो क्षेत्र? कतिजनाको धेरैको गुनासो हुन्छ होइन, लाग्नु चाहिँ लाग्यो, लाग्नु चाहिँ लाग्यो, रहर चाहिँ पुरा भयो होइन, तर
मेरो पनि त्यही नै हो, रहर पुरा चाहिँ हुँदैछ होइन। फाइनेन्स भन्दा त त्यस्तो खै अहिलेसम्म खासै त्यस्तो छैन, अलिअलि त्यस्तो धेरै छैन, पकेट खर्च त्यही हो।
पकेट खर्च चाहिँ कमाइन्छ भनौँ न होइन। ओके, यतिखेर सरोजीको आवाजमा हामीले अर्को एउटा गीत सुन्छौँ उहाँकै चोइसमा होइन। सुरुवाती दिनदेखि सकेसम्म एल्बम आउनुभन्दा अगाडि कस्ता कस्ता गीतहरू सुनेर हुर्किनुभयो होइन? जस्तो तपाईँहरू आउने बेलामा बिमा दिदीका गीतहरू चल्थ्यो होला होइन, उहाँहरूका गीत गाउनुहुन्थ्यो होला प्रोग्राममा, मतलब लोकल प्रोग्रामहरूमा दाउरा नाच गर्दाखेरि त्यो खालको एउटा टिपिकल कुनै एउटा गीत गाइदिनु न।
अब म त गीत सुन्ने नै अब पहिले एकदमै गाउँघरमा रेडियो हुन्थ्यो होइन, रेडियो एकदमै सुन्ने अनि त्यसमा पनि लोकगीतहरू धेरै सुन्ने गर्थेँ। एकदमै मनपर्ने, म एकदम म नि यो क्षेत्रमा लाग्छु भन्ने मलाई लाग्ने चाहिँ बिमा दिदी, आदरणीय दिदी बिमा कुमारी दुराको गीत सुनेरै हो। अनि त्यसपछि नारायण रायमाझी उहाँहरूको गीत सुनेरै मलाई पनि यस्तोमा लाग्न पाएँ, गाउन पाएँ, त्यस्तो म यो रेडियोमा गएर गाउन पाएँ, मैले पनि यसमा आवाज दिन पाएँ, त्यस्तो लाग्थ्यो कि त्यही गीतहरू सुनेर नै।
गाउन पाए त्यही रेडियोमा मेरो गीतहरू पनि बज्यो भने। ओके, यतिखेर बिमा दिदीले गाउनुभएको कुनै एउटा गीत सुन्छौँ तपाईँको आवाजमा।
नजाऊ विदेश भन्दा नि पत्ता, यस्तै गीतहरू सुनेर चाहिँ।
निकै नै म पनि बिमा दिदीको गीतहरू सुनेर हुर्केको, निकै नै मन पर्थ्यो उहाँको गीतहरू। यो टाइपको गीतहरू चाहिँ निकै नै सुनेर हुर्कियो। अहिले पनि सुन्दाखेरि निकै नै मजा आउँछ, आनन्द आउँछ। पछिल्लो समयमा अलिकति निष्क्रिय हुनुहुन्छ दिदी, यही भिडियोबाट हामीले पनि दिदीलाई अलिकति सक्रिय हुन आग्रह गऱ्यौँ होइन। दिदीसम्म पुग्यो भने दिदीले कुनै दिन हेर्नुभयो भने हाम्रो यो कुराकानी होइन। ओके, अबको दिनमा अब आउने दिनहरूमा तपाईँको नयाँ गीतहरू, नयाँ एल्बमहरू केही ल्याउने तयारी गर्नुभएको छ कि?
नयाँ गीतहरू कौडाहरू आउँदैछ, लोकगीतहरू नै एउटा दुईवटा आउँदैछ, दुई तिनवटा एकैचोटि आउँदैछ।
एकैचोटि बिचमा ग्यापिङ गर्दाखेरि चाहिँ अलिकति ग्याप गर्ने अनि एकैचोटि ढ्याक्क दुई तिनवटा लिएर आउने।
अब त्यो चाहिँ म आफ्नै त होइन, अरूले दुई तिनवटा मेरो आवाजमा आउँदैछ।
ए ओके। ओके, यो कौडा पनि एक लाइन सुनौँ न।
लजाइले भए मुटुकै, लुके छिपी हेरी तिमीले जोर्यो मन सुटुकै, लाजैले भए मुटुकै, हो लाजैले भए मुटुकै। यो आउँदैछ अहिले चाहिँ।
त्यही त, निकै मिठो छ। त्यो धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु यो गीतको लागि।
धन्यवाद। यसमा चाहिँ आदरणीय दाजु मौसम गुरुङ दाजुसँग मैले गाउनु पाएको छु योपालि।
यो गोर्खाको माटोमा चाहिँ साँच्चीकै भन्ने हो भने एकदमै के छ के त्यो माटोमा, त्यहाँबाट उत्पादन हुने कलाकारहरू, त्यहाँबाट आउने सिर्जनाहरूले चाहिँ निकै नै अर्कै तहल्का मचाइरहेका हुन्छन् कि। जस्तो गोर्खाबाट आउने ती टिपिकल चिजहरूले चाहिँ पूर्व पश्चिम कहीँ भन्दैन, सबको मन छुन्छ होइन। के छ त्यहाँको त्यो माटोमा त्यस्तो?
खोइ त्यस्तो त खास त्यहाँको रहनसहन रीतिरिवाज नै त्यो त्यहीबाट नै सुरु हुने हो यो लोकगीत भन्ने त होइन, सायद त्यसै कारणले होला, त्यो उहाँको रहनसहनबाट नै त्यही भएर
ओके, स्कुल पढ्दाखेरिका साथीहरू हुन्छन्, स्कुलमा प्रोग्रामहरूमा पनि गाउनुहुन्थ्यो होला नर्मल्ली होइन। अहिले चाहिँ जब तपाईँका एल्बमहरू आउँछन् जाने बेलामा, त्यहाँ गाउँतिर जाने बेलामा ती साथीहरूको चाहिँ रियाक्सन कस्तो हुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरू एकदम खुसी हुनुहुन्छ। अनि साथीहरू अब साथीहरू जस्तै स्कुलका गुरुहरू पनि एकदम खुसी हुनुहुन्छ। अब पहिलेदेखि स्कुलका गुरुहरूले चाहिँ के भन्नुहुन्थ्यो भने तिम्रो आवाज राम्रो छ, तिमीलाई चाहिँ यही गाउने क्षेत्रमा राम्रो हुन्छ भन्नुहुन्थ्यो। खासमा स्कुलको गुरुहरूबाट पनि राम्रो पाउँथेँ मैले।
प्रोत्साहन दिनुहुन्थ्यो।
हजुर,
अनि अहिले आएर पनि यही चिजलाई कन्टिन्युटी गरिरहँदा उहाँ जाँदाखेरि चाहिँ स्कुलको गुरुहरूले चाहिँ माया गर्नुहुन्छ र राम्रो गरिरहेछौ भन्नुहुन्छ।
एकदमै खोजी खोजी फोनै गर्नुहुन्छ। एकदमै अस्ति नै पनि स्कुलको प्रिन्सिपलले नै फोन गरेर एकदमै खुसी लाग्यो यसरी देख्न पाउँदा, यस्तो राम्रो छ भनेर एकदम खुसी हुनुहुन्छ।
साथीहरू चाहिँ के हुन्छ अब त्यतिखेर साथीहरू रत्तरममा कुट्टाकुट हुन्थ्यो होइन। अहिले त एउटा तपाईँको एउटा लेभल बनिसकेको छ, मिडियाले खोज्छ, सरू थापा कहाँ गयो, सरू थापाको गीत आयो भनेर खोज्छ होइन।
हजुर,
मिडियामा, युट्युबतिर, टेलिभिजनतिर यसरी इन्टरभ्यूहरू आइरहँदा साथीहरूले हेर्दाखेरि चाहिँ के भन्छन् उनीहरूले चाहिँ?
साथीहरूले अब
बिहे गरे कहाँ कहाँ पुगे टाइपको त होइन नि?
होइन त्यस्तो त होइन, साथीहरू छन्, सँगै पढ्ने साथीहरू पनि छन् होइन। उनीहरूले के भन्छ भने अब तिमीले राम्रो गर्यौ, राम्रो गरिरहेछौ, अझै राम्रो गर, खुसी लाग्छ आफ्नो साथी यसरी साथीको गीत सुन्न पाउँदा, त्यस्तै त्यस्तै भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर,
ओके, बच्चा बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो सरू थापाजी? मतलब त्यो टाइमको नेचर हुन्छ नि होइन, अहिले त त्यो त अहिले पनि देखिन्छ होइन, अहिले पनि एकदम लाज लाग्छ जस्तो लाग्छ सरूजीलाई, तर उहाँको स्वरमा चाहिँ लाजपन छैन।
एकदमै लजाउने,
तपाईँहरूले सुनिसक्नु भएको छ, निकै मिठो छ स्वर। बच्चा बेलामा चाहिँ लाज मान्ने, अनि यसरी लाज मान्ने मान्छेले स्टेजमा जाने बेलामा चाहिँ निकै गाह्रो भयो होला त।
एकदमै सुरु सुरुमा त एकदमै गाह्रो भयो, अहिले अलिअलि बानी भयो भन्नुपर्छ है। म सानै बच्चादेखि एकदमै लाज मान्ने, धेरै नबोल्ने त्यस्तो टाइपको थियो। जस्तै स्कुलमा प्रतियोगिता हुन्थ्यो होइन, अब गाउनुपर्छ, तेरो आवाज राम्रो छ भन्नुहुन्थ्यो सरहरूले, अनि खुल्ला त्यतिकै गाउन नसक्ने। सरहरूले के गर्नुहुन्थ्यो, साह्रै नै अब स्वर राम्रो छ किन ऊ नगाउने भन्ने जस्तो गर्नुहुन्थ्यो र अनि छाताले मुख छोपिदिनुहुन्थ्यो, छाताभित्र बसेर गीत गाएको।
गीत गाउने।
हजुर, त्यसरी पनि गाएको थिएँ। पहिलो हुन्थ्यो प्रतियोगिताहरूमा स्कुलहरूमा पनि।
निकै रमाइलो किस्सा सुनाउनु भयो होइन, छाताभित्र बसेर होइन। जस अहिले त त्यो लाज हटेको छ।
त्यो चाहिँ हटेको छ।
यो स्वरलाई निखार्नको लागि चाहिँ के के गर्नुहुन्छ, रियाजहरू गर्नुहुन्छ कि के छ?
अहिले खासै त्यस्तो केही पनि गरे होइन, त्यस्तो
यत्तिकै गड गिफ्टेड नै हो यो।
त्यस्तो त्यही हो। यो स्वर निखार्नको लागि भनेर चाहिँ अहिले म त्यो बिहानमा केही गर्ने त्यस्तो केही पनि छैन।
ओके, हामीसँग आज लोकगायिका सरू थापा मगरजी हुनुहुन्छ। उहाँका थुप्रै गीतहरू बजारमा आइसकेका छन् र थुप्रै गीतहरू आउने क्रममा पनि छन्। यतिखेर हामीले सरोजीको आवाजमा सरोजीको अब आउने क्रममा रहेको एउटा गीत सुन्न चाहन्छौँ सरोजीको को प्यारो प्यारो दर्शकहरूको लागि।
हस् हुन्छ, म थोरै मात्रै सुनाइदिन्छु यो चाहिँ, जसमा लय शब्द रहेको छ हरि विमर्शीज्यूको, अनि त्यसमा आवाज म आफ्नै र हरि विमर्शीको रहेको छ। यो थोरै मात्रै गाइदिन्छु है त। कहाँ छौ यतैको माया बिर्सिन सक्यौ नि सहजै, भुटेको मकै र भट्टा खायो कि रुमालमा छ अझै।
वा, मेरो त पकेटमै छ होला, यसो खोजे पनि भट्टा चाहिँ जाडो छ त्यो भएर। ओके, निकै मिठो गीत सुन्यो। आजको यो बसाइ निकै रमाइलो रह्यो। सरोजी, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। आफ्नो दर्शकहरूलाई र हाम्रो यो युट्युबको यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब मेरो गीतहरू बजारमा आउँदैछ, जति हिजो माया गरिदिनु भएको थियो अझै माया गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको मायाले नै म अघि बढ्ने मलाई हौसला मिल्नेछ।
मिल्नेछ। साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
हजुर,
सब्सक्राइब गरिदिनु है, अहिले त गायिकाले भन्नुभएको छ, पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ। हाम्रो लगभग 73,000 चाहन्छन् फलोवर्स हुनुहुन्छ लुम्बिनी अनलाइन टिभीमा होइन।
अझै यो लाख पुगोस्, 2 लाख पुगोस्, करोडौँ होस् भन्न चाहन्छु।
लाख पुगोस् होइन, 2 लाख पुगोस् होइन, यो मान्छेले करोडौँ होस्, गरी खाने भाँडो हो। कृपया सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यसरी सेलिब्रेटीहरूसँग गफ काफ लिएर आउनेछौँ, रमाइलो कुराकानी ल्याउनेछौँ। ओके सरोजी, स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। तपाईँको निकै नै व्यस्तताको बावजुद पनि यो समय निकालेर हामीले कति दिनदेखि सरोजीलाई 3-4 दिन, जस 1-2 हप्तै भयो होला है,
हजुर, 1-2 हप्तै भयो बोलाउनु भएको त, म अलिकति बिजी बिजी नै थिएँ।
कहिले सरोजी बिजी हुने, कहिले म बिजी हुने गर्दाखेरि यो बसाइ अलिकति ढिलो हुन गएको छ र पनि राम्रै भएको छ।
हजुर।
दर्शकहरूले निकै माया गर्नुहुनेछ। सरोजीको आगामी दिनहरूमा गीतहरू आउने क्रममा पनि छन्। अगाडि पनि सरू थापा भनेर तपाईँले युट्युबमा खोज्नुभयो भने थुप्रै गीतहरू छन्, माया गरिदिनु होला। आजको यो बसाइलाई यही बिट मार्न चाहन्छौँ। हवस् त, नमस्कार।